मैले यतिका वर्षसम्म सिनेमा इन्डस्ट्रीमा आफूले सिनेमा निर्माण गरेको थिइनँ। त्यस रूपमा साङ्लो चलचित्र मेरो भनौँ न लाइफको पहिलो निर्माण। आफूलाई कसरी प्रेजेन्टेसन गर्ने अथवा म के के चिजहरू गर्न सक्छु, मलाई के सजिलो लाग्यो भने सबै कुराहरूमा आफै हुँदाखेरि आफ्नो सोचको चलचित्र चाहिँ बनाउन सक्छु भन्ने लाग्यो।
हजुर।
आफ्नो होम प्रोडक्सनबाट सिनेमा निर्माण गर्नु भनेको यो सही समय थियो। समग्र रूपमा सबैले चाहिँ नि ट्रेलरलाई असाध्यै मन पराए, एप्रिसिएट गरे। साङ्लो भन्ने बित्तिकै तपाईँको एउटा चाहिँ नि गहन र बलियो सब्जेक्टमा बनेको सिनेमा, इमोसनल ट्र्याकहरू छ, मान्छेलाई रुवाउन सक्ने सिनेमा पनि बनेको छ। जति मेरो टिमले मेहनत गरेको छ त्यो कतै कतै गएर एउटा सम्भावना, राम्रो सम्भावना देखिएको छ। निकिता चाण्डक 2017को मिस नेपाल विनर।
हजुर।
मैले निर्देशकीय तरिकाबाट पनि सिनेमालाई एउटा राम्रो सिनेमा बनाउने प्रयास गरेको छु। मलाई त लाग्छ यसरी धेरै कम मान्छेले यसरी काम गरे होला होइन।
हजुर।
यति प्रेसरमा काम गर्न पनि गाह्रो हुन्छ। म आफै हिरो पनि खेल्छु, म डिरेक्टर पनि बन्छु, म प्रड्युसर पनि बन्छु भनेर कहाँ हुन्छ? त्यो तिनटै पाटोमा म कहीँ खस्केको हुनु भएन। क्राइमको साङ्लो हो कि अपराधको साङ्लो हो कि राजनीतिक एकताको साङ्लो हो कि सामाजिक साङ्लो हो कि, म नेपाली मान्छे हो होइन।
हजुर।
सबभन्दा पहिला त मान्छेलाई आफ्नो घर, आफ्नो देश होइन, आफ्नो माटो प्यारो लाग्छ। नेपाली इन्डस्ट्री नै हो मेरो लागि, जसले मलाई यो फिल्डमा ल्यायो। कहीँबाट प्रेरणा लिनुपर्ने आवश्यकतै छैन। बिराज भट्टको लाइफमा यतिका सिनेमा गरिसक्दाखेरि पनि यतिको राम्रो एक्सन मैले कुनै सिनेमामा गरिएको थिएन।
हजुर।
यो सिनेमा बनाइसकेपछि मेरो जिम्मेवारी बढेको छ। जुन समाजमा स्त्रीको सम्मान हुन्छ त्यो समाज स्वर्ग समान हुन्छ, जुन समाजमा स्त्रीको अपमान हुन्छ त्यो समाज नर्क समान हुन्छ र त्यस्तो नर्क समान समाजको विनाश हुनु जरुरी छ।
दाइ नमस्ते, कार्यक्रममा धेरै स्वागत छ दाइलाई।
नमस्ते, धन्यवाद।
व्यस्त हुनुहुन्छ?
अहिले एकदमै अब यो सिनेमा आफूले निर्माण गरेपछि त्यसको काममा व्यस्तै छु।
हजुर। साङ्लो लिएर दर्शकमा आउँदै हुनुहुन्छ धेरै लामो समयपछि।
लामो भन्दा पनि अब मैले निर्माण गरेकै सिनेमाको रूपमा हेर्ने हो भने त पहिलो हो।
हजुर।
मैले यतिका वर्षसम्म सिनेमा इन्डस्ट्रीमा आफूले सिनेमा निर्माण गरेको थिइनँ अथवा त्यसमा हात हालेको थिएन।
हजुर। हजुर।
त्यो चाहिँ मेरो पहिलो हो। मेरो करियरमा मैले आफूले सिनेमा बनाएको, मैले आफूले निर्देशन पनि गरेँ, यसमा मैले लगानी पनि गरेँ र खेलेको पनि छु मैले।
हजुर। हजुर। हजुर।
त्यस रूपमा साङ्लो चलचित्र मेरो भनौँ न लाइफको पहिलो निर्माण।
म अझै विगतमा जान चाहेँ दाइ, साङ्लो निर्माण गर्नुपर्छ, मैले नै लगानी गर्नुपर्छ अनि त्यो चलचित्रलाई मैले नै निर्देशन गर्नुपर्छ भन्ने सोच कसरी आयो दाइमा?
अब हामी यही फिल्डको मान्छे हो होइन, र सिनेमा त हामी बनाउँछौँ नि, कुनै न कुनै रूपमा हामी सबैले बनाइराखेका हुन्छन् होइन।
हजुर। हजुर। हजुर।
र मलाई चाहिँ नि त्यसरी किन सोच आयो भने मैले अब एउटा आफ्नै सोचको, आफूले चाहेको जस्तो होइन सिनेमा आफूलाई कसरी प्रेजेन्टेसन गर्ने अथवा म के के चिजहरू गर्न सक्छु, के के चिजहरू मैले जानेको छु र के के चिजहरू जुन म भित्रको केही जुन कमजोरीहरू छन् त्यसमा मैले अझ बढी मेहनत गरेर होइन, आफ्नै सेड्युलहरू मिलाएर आफूले नै वर्कआउट गरेर आफ्नै एउटा प्लानिङमा एउटा राम्रो चलचित्र बनाउनुको लागि मलाई के सजिलो लाग्यो भने सबै कुराहरूमा आफै हुँदाखेरि आफ्नो सोचको चलचित्र चाहिँ बनाउन सक्छु भन्ने लागेर मैले साङ्लोलाई चाहिँ नि आफ्नै निर्देशन र लगानी पनि गरेँ।
हजुर। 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 भोजपुरी चलचित्रमा जमेको बिराज भट्ट, नेपाली चलचित्रमा इस्टाब्लिस भइसकेको बिराज भट्ट अहिले आएर यति लामो समय पछाडि गर्नुका फेरि अर्को रहस्य के हो दाइ?
समय आउँछ कुनै पनि कुराको होइन।
हजुर।
अब निर्माणका लागि जहिले पनि अब साथीभाइहरूले मिडियाले सोधिरहन्थे, सिनेमा निर्माणको क्रम कलाकारहरूको भइराखेको छ।
हजुर। हजुर।
धेरैले मभन्दा पहिला सिनेमा निर्माण पनि गरिसकेका थिए होइन, निर्देशन पनि गरिसकेका थिए भने मलाई पनि त्यो प्रश्न आउँथ्यो, तपाईँ चाहिँ कहिले गर्ने?
हजुर।
र त्यतिखेर पनि मैले के भन्थेँ भने अब समय आउँछ, एउटा सही समय आयो भने त्यो समयमा चिज हुन्छ अथवा त्यो काम हुन्छ भनेर भन्ने गर्थेँ।
हजुर। हजुर।
अब त्यो एउटा समय आएको हो जस्तो लाग्छ मलाई। साङ्लोमा मैले आफूले निर्माण गर्नु, निर्देशन गर्नु अथवा मैले आफ्नो होम प्रोडक्सनबाट सिनेमा निर्माण गर्नु भनेको यो सही समय थियो।
अहिलेसम्म दाइले अनुमानित कति चलचित्रमा अभिनय गर्नुभयो दाइ
अहिलेसम्म मैले चाहिँ नि नेपालमा त्यही 70 75 70 to 75 जति नेपाली मुभी गरेँ मैले र अराउन्ड 50 एबभ 50 भनौँ न, त्यति मैले भोजपुरी पनि गरेँ।
नेपालमा? सर हजुर, त्यति भोजपुरी चलचित्र। मैले यो किन सोध्दैछु भने दाइ, तपाईँले 70 चलचित्र नेपाली चलचित्र अनि 50को हाराहारीमा भोजपुरी चलचित्र गरेपछि त्यही प्रकारका क्यारेक्टरहरू गर्नुभयो होला। तपाईँले यो साङ्लोमा त्यो क्यारेक्टरभन्दा भिन्न के देखाउन खोज्नुभएको छ?
अब साङ्लोमा के छ भन्नुहुन्छ भने साङ्लो चलचित्र मेहनत गरेर मैले सिनेमा निर्माण गरेको छु।
हजुर।
विगतमा जति पनि मैले काम गरेँ, जति पनि सिनेमाहरूमा मैले भनौँ न कलाकारको रूपमा काम गरेँ, तिनीहरूभन्दा यसमा मैले राम्रो के गर्न सक्छु त, होइन?
हजुर। हजुर। हजुर,
मेरो यसमा पहिलाको भन्दा कथावस्तुमा बढी मेहनत भएको छ, कथावस्तु राम्रो छ। त्यसै गरेर यसको म्युजिक जुन गीत आइसक्यो बजारमा र सबैले एकदम मन पनि पराइदिनु भएको छ, होइन?
सबैले मन पराएका छन्। हजुर।
त्यो म्युजिक राम्रो छ र ट्रेलर आएपछि, साङ्लोको ट्रेलर रिलिज भइसकेपछि समग्र रूपमा सबैले चाहिँ नि ट्रेलरलाई असाध्यै मन पराए, एप्रिसिएट गरे।
हजुर। हजुर।
एउटा ट्रेलर राम्रो भनेको एउटा सिनेमाको कहीँ न कहीँ एउटा सानो कथावस्तु त्यसले दिइरहेछ, होइन, ट्रेलरले। र त्यसले गर्दाखेरि त्यहीँनिर सबै कुराहरू देखिन्छ। हिजोको चलचित्रभन्दा धेरै फरक किसिमको चलचित्र छ, होइन?
हजुर, के मानेमा फरक छ दाइ?
अब यो ट्रेलर हेर्नुभयो भने तपाईँले त्यसमा देख्न सक्नुहुन्छ, होइन?
हजुर, तर पनि दर्शकलाई बुझाउँदा मेरो चलचित्र यो मानेमा पृथक छ, मैले अहिले गरेका चलचित्रहरू अहिलेसम्म गरेको भन्दा यो कुरामा।
होइन, मैले भनिहालेँ जस्तो तपाईँको एउटा त कथावस्तु साङ्लो भन्ने बित्तिकै तपाईँको एउटा चाहिँ नि गहन र बलियो सब्जेक्टमा बनेको सिनेमा हो, होइन?
हजुर। हजुर, केही राज खोलिदिनु मिल्छ थोरै त्यसको स्टोरी लाइन एक लाइनमा?
यो सिनेमाभित्र तपाईँको यो सिनेमाभित्र तपाईँको एउटा रमाइलो सब्जेक्ट छ।
हजुर।
हेरुन्जेलसम्म तपाईँलाई आनन्द आउँछ, सिनेमाले तपाईँलाई बोर हुन दिँदैन, होइन?
हजुर। हजुर।
एउटा गाउँ परिवेश, होइन, एउटा गाउँको दुःखदेखि लिएर सहरसम्मको कथा छ, होइन?
हजुर।
र त्यसै गरेर सिनेमाभित्र चाहिँ नि कमेडी जुन दर्शकहरूले हेर्न रुचाउँछन्, त्यो सिनेमाको स्टोरी अनुसारले बिगिनिङदेखि एन्डसम्म त्यो कमेडीको ट्र्याकहरू पनि सिनेमाभित्र कमेडी पनि पाउनुहुन्छ। इमोसनल ट्र्याकहरू छ, मान्छेलाई रुवाउन सक्ने सिनेमा पनि बनेको छ।
बिराज भट्ट एक्सनमा चिनिएको।
र एक्सनको कुरा गर्नु पर्दाखेरि त आजसम्मकै बेस्ट एक्सन छ, त्यो तपाईँले मलाई सोध्नै पर्दैन। त्यो तपाईँ ट्रेलर हेर्नुहोस् र ट्रेलरबाट त्यो रेस्पोन्सहरू आइ पनि सकेको छ, होइन?
हजुर। हजुर,
मेरो चिज मार्केटमा आइसकेकोले गर्दाखेरि
किनकि तपाईँ त एक्सनमा इस्टाब्लिस अझ बढी मात्रामा भएको मान्छे, तपाईँ आफैले बनाएको चलचित्रमा तपाईँले त्यो एक्सनलाई कसरी प्रयोग गर्नुभएको छ, नयाँ कुराहरू, त्यो त दर्शकमा धेरै खुल्दुली हुनसक्छ नि त्यसलाई।
त्यो तपाईँले ट्रेलर हेर्नु भएको छ, तपाईँ आफै पनि समीक्षा गर्न सक्नुहुन्छ।
हजुर, हेरेको छु। त्यही कुरा दर्शकलाई अब कसरी भन्नुहुन्छ?
त्यो कुरा त्यही भन्न चाहन्छु म। अब सिनेमा उहाँहरूले ट्रेलरलाई एकदम मन पराएका छन्, होइन?
हजुर।
ट्रेलरभित्र धेरै कुराहरू देखिएको छ फिल्मको। र अब उहाँले माघ 24 गते यो सिनेमा रिलिज हुँदैछ।
हजुर। हजुर।
माघ 24 गते दर्शकहरूले, उहाँहरूलाई त म धन्यवाद दिन चाहन्छु, मेरो सिनेमाको गाना र ट्रेलरलाई असाध्यै मन पराइदिएका छन्, होइन?
हजुर।
मैले जति पनि यो सिनेमामा मेहनत गरेको छु दर्शकहरूको लागि, जति मेरो टिमले मेहनत गरेको छ, त्यो कतै कतै गएर एउटा सम्भावना, राम्रो सम्भावना देखिएको छ उहाँहरूले ट्रेलर र गानालाई मन पराइदिएर।
हजुर।
र अब माघ 24मा उहाँहरूले सिनेमा हेर्नुभयो भने सिनेमाभित्र सबै कुराहरू छ।
हजुर।
मैले भनिहालेँ, इमोसन छ, एक्सन छ, रोमान्स छ, सस्पेन्स छ, म्यासेज छ। एउटा राम्रो सिनेमा, बोर हुन दिँदैन।
को आर्टिस्ट को को हुनुहुन्छ चलचित्रमा?
यो चलचित्रमा हाम्रो थुप्रै कलाकारहरू छन्। हाम्रो नायिकामा हाम्रो निकिता चाण्डक, 2017को मिस नेपाल विनर, उहाँ मेरो सिनेमाको नायिका हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
र त्यसै गरेर कामेश्वर चौरसिया, प्रकाश शाह, जैनेन लामा, आरपी पन्त, होइन, शिशिर भण्डारी, थुप्रै कलाकारहरू छन्।
हजुर। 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 हजुर।
सबैको उत्कृष्ट काम छ साङ्लोभित्र।
माघ 24मा साङ्लोको प्रतीक्षामा जसरी दर्शकहरू छन्, तपाईँ पनि दर्शकमा जान उत्तिकै आतुर हुनुहुन्छ, यसमा दुई मत छैन।
एकदम मैले आफूले नै निर्माण गरेको चलचित्र हो र म खुसी केमा छु भने मैले एउटा राम्रो चलचित्र दिनुपर्ने थियो मेरो फ्यानहरूको लागि, नेपाली इन्डस्ट्रीको लागि, होइन?
हजुर। हजुर।
र त्यसले गर्दाखेरि जुन चलचित्र मैले बनाएँ, होइन, त्यो चलचित्र माघ 24मा एकदम दर्शकहरूका बिचमा आउँदैछ र म आफै पनि यसको प्रमोसनमा लागेको छु। अहिले विभिन्न ठाउँहरूमा म जाँदैछु र सिनेमा रिलिजको बेलामा म सबै ठाउँहरूमा पुगेर सबै थिएटरहरूमा, हलहरूमा म आफै पनि दर्शकहरूसँग बसेर हेर्छु।
हजुर। हजुर। भने तपाईँ एउटा नायकको रूपमा जसरी स्थापित हुनुभएको छ नेपाली समाजमा, निर्देशक र प्रड्युसरको हकमा कस्तो बनाउला तपाईँलाई, कहाँ पुर्याउला यसले?
अब निर्देशकको कुरा गर्ने हो भने मैले निर्देशकीय तरिकाबाट पनि सिनेमालाई एउटा राम्रो सिनेमा बनाउने प्रयास गरेको छु।
हजुर।
र प्रोड्युसरको हकमा कुरा गर्नुहुन्छ भने एउटा सिनेमाको राम्रो प्रोड्युसर बन्ने अथवा सिनेमाले खोजेको चिजहरूमा कम्प्रोमाइज नगरिकन एउटा राम्रो सिनेमा निर्माण गर्ने जुन प्रोड्युसर हुन्छ त्यो लेभलको मैले सिनेमा मेकिङ गरेको छु।
हजुर।
र कलाकारको पाटोमा चाहिँ नि मैले विगतका भन्दा पनि यसमा अझ राम्रो काम गरेको छु, अझ धेरै मैले मेहनत गरेर आएको छु।
तपाईँले त थुप्रै चलचित्रमा, अरूको चलचित्रमा अभिनय गर्नुभयो, मात्रै एउटा भूमिका थियो हुन्थ्यो त्यसमा आफ्नो क्यारेक्टरमा डुबेर गर्ने। तपाईँ यसमा त क्याप्टेन, आफै क्याप्टेन, त्यो क्याप्टेनलाई घुमाउने, पैसाले आर्थिक रूपमा घुमाउने आफै, अनि त्यो पैसालाई खर्च गर्ने पनि फेरि आफै। के रहेछ त दाइ गाह्रो सहिलो, कस्तो अनुभव कस्तो रह्यो?
अब गाह्रो भन्दा पनि मलाई त लाग्छ यसरी धेरै मान्छे, धेरै कम मान्छेले यसरी काम गरे होला होइन।
हजुर।
यति प्रेसरमा काम गर्न पनि गाह्रो हुन्छ अथवा यति धेरै चिजहरूको जिम्मेवारी लिएर काम गर्न पनि सबैले पाएका हुँदैनन् होइन।
हजुर।
यो एउटा भाग्यको कुरा पनि हो। तपाईँ आफै
अनि पैसा बचाउनलाई यस्तो गर्नुभयो भन्यो भने
गलत हुन्छ, त्यस्तो हुँदै होइन नि, होइन।
त्यस्तो होइन, तपाईँले नयाँ कुरा दिने सोच थियो, त्यो कारणले तपाईँले।
मैले आफूले जानेबुझेका कुराहरू सिनेमामा ल्याएको छु होइन।
हजुर।
मैले राम्रो चलचित्र कसरी बनाउने भन्ने मेरो सोचाइ थियो, त्यसको लागि मैले त्यही क्रममा यो सिनेमा बनाएको हो र अहिले राम्रो आएको पनि छ, यसको फिडब्याक एकदम राम्रो आएको छ।
हजुर। हजुर। कति जति लगानीमा तयार भयो?
यो छ, यो 1.5 देखि 2 करोडको बिचमा छ, हाराहारीमा छ।
हुन्छ नि, आफै प्रड्युसर आफै डाइरेक्टर गर्ने मान्छे त नेपाली चलचित्रमा थुप्रै हुनुहुन्छ नि।
कहाँ छन्? छैनन् नि, त्यसरी कहाँ हुन्छ? मान्छेमा क्वालिटी हुनु पऱ्यो नि।
हजुर।
क्वालिटी नभइकन म आफै हिरो पनि खेल्छु, म डिरेक्टर पनि बन्छु, म प्रोड्युसर पनि बन्छु भनेर कहाँ हुन्छ? तपाईँ कलाकार बन्नुको लागि दर्शकले तपाईँलाई पत्याउनु पर्यो। सिनेमा निर्देशन गर्नुको लागि हामी त विगतको यत्रो वर्षको हामीसँग अनुभव छ, हामीले काम गरेका छौँ, सिकेका छौँ होइन।
हजुर। हजुर।
सयौँ सिनेमाहरूमा काम गरिसकेका भएर हामीले त्यो अनुभवलाई चाहिँ नि यो आफ्नै निर्माणमा किन नदेखाउने भन्ने कुरा हो होइन।
हजुर।
त्यसले गर्दाखेरि एउटा सिनेमालाई बुझेर मेहनत गरेर आएर मात्रै हामीले निर्माण गरेका हौँ होइन। र त्यसले गर्दाखेरि त्यो चिज हुँदैन, तपाईँले भनेको त्यसरी हुँदैन। सिनेमा अहिले आएर तपाईँले सिनेमा बनाउन जानेन भने तपाईँ ठुलो डिरेक्टर लिनुभयो, भोलि उसले तपाईँले कतिपय तपाईँले देख्नु भएको छ मार्केटमा एकदम चलेका डिरेक्टरहरूका सिनेमा एकदम फ्लप भएका छन् होइन।
हजुर। हो।
र त्यसले गर्दाखेरि यो त्योभन्दा पनि सिनेमा कसरी राम्रो बनाउने होइन। तिनवटा पाटोलाई हातमा लिँदाखेरि त्यो तिनटै पाटोमा म कहीँ खस्केको हुनु भएन। निर्देशकको हिसाबले म राम्रो निर्देशक देखिनु पर्यो होइन, अथवा सिनेमालाई राम्रो निर्देशन मैले गरेको हुनु पर्यो, त्यसलाई मैले न्याय दिएको हुनु पर्यो।
एकदम। हजुर। हजुर। हजुर।
कलाकारको रूपमा मैले कलाकारको रूपमा जुन म त मेन त कलाकारै हो होइन, एक्टर हो, नायक हो, यत्रो वर्षदेखि त्यही रूपमा मलाई दर्शकहरूले माया गरेका छन् होइन।
हजुर।
त्यो त झन् अझ मेरो बिग्री नै भएन, त्यसले गर्दाखेरि त्यो पनि मेरो राम्रो हुनु पर्यो।
हजुर।
र अब यो दुइटै चिज गरिसकेपछि म निर्माता भएपछि मैले सिनेमा मेकिङमा मैले कन्जुसी गर्नु भएन, लाग्ने खर्चमा मैले कन्जुसी गर्नु भएन।
भनेपछि कम्प्रोमाइज छैन यो चलचित्रमा।
त्यो त तपाईँले हेर्न सक्नुहुन्छ, त्यो गाना हेर्नुहोस्, त्यो गानाको त्यो गाना सम्भवतः अब नेपाली फिल्ममा त्यसरी सेट धेरै पछि मैले लगाएको हो होइन।
हजुर। हजुर।
त्यसमा लाखौँ भनौँ न 25-30 लाख रुपियाँ त एउटा गानामा मात्रै खर्च गरेर 150-200 डान्सरदेखि लिएर दुई ठुल्ठुलो सेटहरूमा मैले लगाएर काम गरेँ होइन।
हजुर। हजुर।
त्यसै गरेर एक्सनको पार्टहरू, सिनेमा मेकिङको सबै चिजहरू अहिले दर्शकहरूको बिचमा आइसकेको छ।
हजुर।
ट्रेलर हेरेर उहाँहरूले सिनेमालाई एप्रिसिएट गरिसकेका छन्, मन पराइसकेका छन्।
हजुर।
त्यसले गर्दाखेरि अझ फेरि एउटा अर्को गाना पनि मेरो छिटै रिलिजको क्रममा रहेको छ।
कतिवटा गाना छ दाइ यसमा?
यसमा दुईवटा गाना छ, दुईवटा गाना छन्।
दुईवटा गाना छ। दुईवटा गानामा एउटा रिलिज भयो, एउटा हुने तर्खरमा छ।
एउटा गाना चाहिँ आइसक्यो जसलाई दर्शकहरूले,
हजुर। यसलाई छायाङ्कन कुन कुन ठाउँमा गर्नुभयो दाइले?
यो हाम्रो काठमाडौँ हो र त्यसपछि केही पश्चिममा भएको छ।
हजुर।
अनि यो चलचित्रको साङ्लो नाम कसरी रहन गयो दाइ? यो साङ्लो नै तपाईँले नाम छान्नुको कारण चाहिँ के थियो?
साङ्लो चलचित्र, अब साङ्लो भनेको एउटा चाहिँ नि चेन भन्छ नि, साङ्लो होइन, अब फलामको चेन होइन।
हजुर, फलामको चेन। हजुर,
अब जसो त्यो चाहिँ नि कसरी आपसमा यसरी त्यो गाँजिएको हुन्छ होइन, जेलिएको हुन्छ, त्यो चिजको बडा मिनिङ छ।
गाजिएको हुन्छ। हजुर हजुर हजुर
त्यो के को साङ्लो हो त, केले गाँजिएको छ होइन भन्ने चिजहरू सिनेमा को सब्जेक्टसँग मिल्दोजुल्दो टाइटल हो।
हजुर हजुर
र अब ठ्याक्कै मैले स्टोरी खोलिहाल्न त मिल्दैन, बट के को साङ्लो हो होइन, क्राइमको साङ्लो हो कि अपराधको साङ्लो हो कि राजनीतिक एकताको साङ्लो हो कि सामाजिक साङ्लो हो कि, यसको लागि चाहिँ नि दर्शकहरूले माघ 24मा थिएटरमा गएर हेऱ्यो भने पक्कै पनि उहाँले सिनेमालाई मूल्याङ्कन गर्नुहुनेछ होइन।
हजुर। र पनि त्यो हजुर
सिनेमा कस्तो छ, उहाँले यो सिनेमालाई कति रुचाइदिनुहुन्छ।
हजुर
आज ट्रेलर र चाहिँ नि हाम्रो गाना चाहिँ उहाँले मन पराइदिनु भएको छ र त्यसले मलाई आशा चाहिँ जागेको छ होइन, मेरो आशा बढेर आएको छ। सिनेमा माघ 24 गतेबाट थिएटरमा पनि राम्रो गर्छ, दर्शकहरूले मन पराउँछन् भन्ने चिज चाहिँ मलाई यो ट्रेलर र उसको रेस्पोन्सले।
हजुर। भोजपुरी चलचित्रमा व्यस्त भएको बिराज भट्ट भोजपुरी चलचित्र निर्माण नगरी नेपाली चलचित्र किन निर्माण गर्नुभयो?
नेपाली चलचित्र, म नेपाली मान्छे हो होइन, सबभन्दा पहिला त मान्छेलाई आफ्नो घर, आफ्नो देश होइन, आफ्नो माटो प्यारो लाग्छ होइन।
हजुर हजुर
र त्यसले गर्दाखेरि नेपाली फिल्म बनाउनुमा पनि त्यही कुरा हो। नेपाली इन्डस्ट्रीले कलाकार बनाएर, नायक बनाएर चिनाएको मान्छे हुँ म।
हजुर
त्यसपछि भोजपुरीमा अफर आएको, तर पहिलो नेपाली इन्डस्ट्री नै हो मेरो लागि जसले मलाई यो फिल्डमा ल्यायो।
हजुर
त्यसले गर्दाखेरि मेरो आफ्नो उत्तरदायित्व पनि होइन र मेरो आफ्नो चाहना पनि नेपाली सिनेमा नै पहिलो निर्माण गर्ने थियो र मैले त्यसैले नेपाली सिनेमा नै निर्माण गरेँ
हजुर हजुर। चलचित्र निर्माण गर्नलाई प्रेरित कसरी हुनुभयो?
होइन। त्यो अब यत्रो वर्षदेखि यही फिल्डमा लागिसकेपछि, एउटा कलाकार भएर यत्रो वर्ष काम गरेपछि यही दर्शकहरूबाटै प्रेरणा मिलेको हो। उहाँको माया, उहाँको चाहना, उहाँको जुन नेपाली सिनेमामा कम देखिँदाखेरिको जुन गुनासोहरू थियो, कमेन्टहरू पनि थियो, नेपाली फिल्ममा तपाईँको सिनेमा नेपाली सिनेमा आएन भन्ने चिजहरू देखेपछि अलिकति ग्याप पनि भएको थियो।
हजुर
र अब आफ्नै सोचको एउटा राम्रो सिनेमा किन नदिने त, यति माया गर्ने दर्शकहरूको लागि एउटा राम्रै सिनेमा बनाउनु त, जो कुनै रूपमा कम्प्रोमाइज नहोस् र आफूले जाने बुझेको अहिलेसम्मको अनुभव विगत यति वर्षको एउटा आफ्नै सिनेमामा किन नहाल्ने, नेपाली दर्शकहरूलाई किन नदिने भनेर हो खास चाहिँ।
हजुर। जस्तै एक्सनको सवालमा तपाईँ नेपाली एक्सनबाटै प्रभावित हुनुहुन्छ कि भोजपुरी एक्सनबाट प्रभावित हुनुभएको छ कि? जस्तै अहिले त नेपालमा कतिपय साउथ इन्डियन फिल्महरूको त्यहाँबाट प्रभावित हुने चलन छ। तपाईँको यस चलचित्रभित्र साङ्लोभित्र चाहिँ एक्सनका सिक्वेन्सका एक्सनको त्यो शैली हुन्छ नि, कहाँबाट प्रेरित हुनुहुन्छ?
हामीले कुनै पनि सिनेमाबाट एक्सन पार्टलाई चोरेका छैनौँ र कहीँबाट प्रेरणा लिनुपर्ने आवश्यकतै छैन।
हजुर
बिराज भट्टको आफ्नै एउटा एक्सन गर्ने तरिका छ होइन, जसलाई नेपाली सिनेमामा पहिलादेखि धेरै मन पराएका छन्, रुचाएका छन् होइन।
हजुर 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 हजुर
म भोजपुरीमा गएपछि पनि मेरो एक्सनलाई त्यहाँका हिरोहरूले नै कपी गर्ने गरेका छन् होइन।
हजुर
र त्यसै गरेर मसँग आफैमा त्यो कसैसँग प्रेरणा लिनुपर्ने, प्रेरित हुनुपर्ने आवश्यकता पनि छैन। खालि के हो भनेपछि हामीले एक्सन गर्दाखेरि हामीसँग क्वालिटी हुँदाहुँदै पनि हामीले साउथ इन्डियनको जस्तो चोरेर बनाउने हो कि, अथवा उनीहरूको पञ्च चोर्ने हो कि, उनीहरूको कम्पोजिसन, उनीहरूको फाइटलाई कपी गर्ने हो कि, अथवा हिन्दी कुनै फिल्मको गर्ने हो कि, अथवा हलिउडको कुनै फिल्मको गर्ने हो कि भन्ने पनि बेला बेलामा आरोपहरू आइराखेका हुन्छन्, धेरैले कपी गरेको पनि देखिएका हुन्छन्।
हजुर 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 हजुर
तर साङ्लोमा त्यो छैन।
हजुर।
साङ्लो नितान्त आफ्नै नयाँ कम्पोजमा नयाँ तरिकाको हामीले फाइट गरेका छौँ।
यसको फाइट डाइरेक्टर को हुनुहुन्छ?
यसमा एक्सन गर्ने मान्छे हाम्रो एक्सन मास्टर श्री श्रेष्ठ हो।
हजुर
उहाँले पनि एकदम राम्रो मेहनत गर्नुभएको छ होइन।
हजुर
त्यो जुन एकदम नयाँ नौलो, भोलि साउथ इन्डियन या कसै अरूले पनि हेऱ्यो भने पनि उनीहरूले पनि एप्रिसिएट गर्ने खालको एक्सन हामीले बनाएका छौँ।
हजुर हजुर
चाहे त्यो हिरोको तर्फबाट आफ्नो मेहनत गरेर होस्, अथवा एक्सन मास्टरको तर्फबाट नयाँ कम्पोजिसन होस्, या प्रड्युसरको हकमा हामीले के कति खर्च गर्न सक्छौँ त त्यो प्रक्स वाइज होस्, त्यो सबै चिजले उत्कृष्ट एक्सन भएको।
हजुर हजुर
अझ भन्नुपर्दाखेरि बिराज भट्टको लाइफमा यतिका सिनेमा गरिसक्दाखेरि पनि यतिको राम्रो एक्सन मैले कुनै सिनेमामा गरिएको थिएन।
हजुर
मेरो साङ्लो एउटा आफैमा एउटा गहन सब्जेक्ट भएको हो हैन। यो चाहिँ नि सम्पूर्ण परिवारले बसेर हेर्न सक्ने सिनेमा छ।
हजुर
महिलाको लागि पनि यो सिनेमा तपाईँले यसमा डायलग पनि सुन्नु भएको होला हैन, ट्रेलरमै हालेको छु।
हजुर
जुन समाजमा स्त्रीको सम्मान हुन्छ त्यो समाज स्वर्ग समान हुन्छ, जुन समाजमा स्त्रीको अपमान हुन्छ त्यो समाज नर्क समान हुन्छ र त्यस्तो नर्क समान समाजको विनाश हुनु जरुरी छ। यस्ता धेरै राम्रा राम्रा डायलगहरू जुन ट्रेलरमा आएका छन् त्यो डायलगहरू पनि मान्छेले अहिले टिकटकमा हिट भइसकेका छन्।
हजुर हजुर
मतलब सिनेमाले एउटा कथावस्तु बोलेको छ, एउटा राम्रो सब्जेक्ट, खालि फाइटको मात्रै सिनेमा होइन।
हजुर
फाइट सिनेमाभित्र कथामा कहाँ कहाँनिर एक्सन चाहिन्छ त्यसरी मैले राखेको छु होइन। सुरुदेखि लास्टसम्म फाइटै फाइट आउने सिनेमा होइन। यो सिनेमा हेरेपछि थाहा पाउँछन् वास्तवमा के छ भनेर। तर ट्रेलरले पनि धेरै कुराहरू बोलिसकेको छ होइन।
हजुर
राम्रो कमेडी पनि देखिराखेका छन्। एउटा गाउँबाट सिनेमा सहरसम्मको त्यो पिक्चराइजेसन छ सिनेमामा, त्यो पनि देखिएको छ।
हजुर।
एउटा रमाइलो सिनेमा हो, एउटा रमाइलो सिनेमा हो साङ्लो चाहिँ विशेष गरेर। र जसरी एक्सनको हकमा तपाईँले कुरा गर्नुभयो, एक्सन पनि उत्कृष्ट एक्सन चाहिँ मैले आफ्नै सिनेमाहरूमा यतिका वर्ष काम गरेका सबै सिनेमाभन्दा राम्रो एक्सन सिनेमा चाहिँ साङ्लो चाहिँ हो।
बिराज भट्टलाई अब नेपाली चलचित्रमा कन्टिन्यू गर्नको लागि यो चलचित्रले कतिको भूमिका खेल्छ जस्तो लाग्छ?
यसले धेरै राम्रो, यसले यो सिनेमा बनाइसकेपछि मेरो जिम्मेवारी बढेको छ। जुन प्रकारले यो सिनेमालाई पब्लिकले रेस्पोन्स दिएको छ त्यसले गर्दाखेरि अर्को सिनेमा मैले योभन्दा बेटर कसरी बनाउने भन्ने एउटा चाहिँ नि सोचमा म आइसकेको छु होइन।
हजुर हजुर
र यो सिनेमा राम्रो हुन्छ भन्ने चिजको एउटा विश्वास पनि मलाई दर्शकहरूबाट आइसकेको छ। उहाँले यो सिनेमालाई माया गर्नुहुन्छ, यो सिनेमालाई हेर्नुहुन्छ र मलाई अर्को सिनेमा बनाउनुको लागि उहाँले कता कता एउटा चाहिँ नि प्रेरणा दिइसक्नु भएको छ। र मैले अर्को सिनेमा यसपछि गर्दाखेरि मेरो जिम्मेवारी बढेको छ र म अझ योभन्दा बेटर सिनेमा चाहिँ बनाउँछु।
हजुर। समय अनि विचार राखिदिनु भयो, तपाईँप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन्छौँ।
र दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब मेरो साङ्लो चलचित्र अहिले तपाईँ ट्रेलर र गाना हेर्न सक्नुहुन्छ जुन युट्युबमा आइसकेको छ र त्यसलाई तपाईँहरूले माया पनि गरिदिनु भएको छ। र सिनेमा साङ्लो चलचित्र अब माघ 24 मा आउँदैछ र मलाई आशा छ तपाईँहरूले यो सिनेमालाई माया गर्नुहुनेछ, सपोर्ट गर्नुहुनेछ। यही भन्न चाहन्छु। हेर्नुहोस् सिनेमालाई, इन्जोय गर्नुहोस्।
हस्, thank you दाइ।